यस भिडियोमा देख्नुभएको कार्ड the major अर्कानाको 12औं नम्बरको कार्ड हो, जसलाई द ह्याङम्यान भनेर भनिन्छ। यस कार्डबाट हामीले बलिदान, पज, अनिश्चित, स्थिरता, रूपान्तरण, नयाँ परिप्रेक्ष्य, त्याग, ताजा कोण, फरक दिशा आदिलाई प्रतिनिधित्व गर्छ। कार्डमा हामीले टी सेपमा आकार हेर्न सक्छौँ, जहाँ मान्छे उल्टो रूपमा चुन्डिरहेको छ। यहाँ निर्ममता र शान्त अभिव्यक्ति साथै यो स्थिति आफैले रोजेको आभास हुन्छ। संसार फरक कोणबाट पूर्ण रूपमा फरक देखिन्छ भन्ने यसले झल्काउँछ। यसमा औराले प्रतिबद्धता, ज्ञान, धारणाको प्रतिबिम्ब गर्छ र यसको निलो लुगा र रातो प्यान्टले ज्ञान, बुद्धि र स्ट्रेन्थलाई पनि जनाउँछ। यो एउटा आत्मसमर्पणको कार्ड हो। जीवनमा केही राम्रो हुनको लागि सेक्रिफाइस यानि कि समर्पण पनि गर्नुपर्छ भन्ने बोध यस कार्डले गराउँछ। यो कार्ड मेजर अर्कानाको 13औं कार्ड डेथको अगाडि, मेजर अर्कानाको 11औं कार्ड जस्टिसको पछाडि आउने भएको हुनाले यसले यो पनि प्रतिबिम्ब गर्छ कि कुनै पनि परिवर्तन हुन अघि वा आँधीबेहरी अघि शान्तको प्रतिनिधित्व गर्छ र पोजिटिभ वेमा हामीले यसलाई लिनुपर्छ भनेर दर्शाउँछ। जीवनको यात्रामा अगाडि बढ्ने क्रममा कहिलेकाहीँ हामीले केही चिजहरूलाई पजमा पनि राख्नुपर्छ, जसले भाग्यले तपाईँलाई पूर्ण रूपमा फरक दृष्टिकोणबाट संसारलाई हेर्ने नजर र नयाँ सम्भावनाहरू बुझ्न मद्दत पुग्नेछ। यस कार्डलाई मोटिभेसनल कार्डको रूपमा पनि लिन सक्छौँ। कार्ड सफल गर्ने क्रममा यदि तपाईँको यो the ह्याङम्यान कार्ड सो भएको छ भनेदेखि यसले केही राम्रो हुनको लागि केही छोड्नु पनि पर्छ, जसले अझ राम्रो अवसरहरू प्राप्त हुन्छ भन्ने कुराको बोध गराउँछ। हतारमा निर्णयहरू नगर्ने, सम्बन्धको लागि फरक दिशा छनौट गर्ने सही समय हो भन्ने पनि यसले सूचित गर्छ। क्यारियरको सम्बन्धमा पनि केही असहज परिस्थितिहरू महसुस गरिरहनु भएको छ भने केही समय पजमा बस्ने वा प्रोजेक्टहरूलाई होल्डमा राख्ने विचार गर्नुपर्छ भन्ने सन्देश दिन्छ। आफूलाई सुधार गर्नको लागि समय दिने बेला पनि यही नै हो भन्ने पनि बोध गराउँछ। हुनसक्छ तपाईँ व्यावसायिक सङ्क्रमण बीचको अवस्थामा पनि हुनुपर्छ। साथै केही कुराहरू निर्णय गर्न गाह्रो भएको स्थितिमा पनि हुन सक्नुहुन्छ। तसर्थ केही समय होल्डमा बस्न र पजमा बस्नको लागि यस कार्डले सुझाव दिन्छ। हेल्थको सम्बन्धमा पनि शारीरिक समस्या भएर उपचार गर्ने क्रममा पनि उपचारको विकल्प छनौट गर्न आवश्यक सल्लाह पनि दिन्छ। स्वास्थ्य उपचारमा निको हुन केही समय लाग्ने सङ्केत पनि यसले दिन्छ। धैर्यता अपनाएर केही समय आफ्नो स्वास्थ्य ठिक हुनको लागि समय वेट गर्नुपर्ने पनि हुन्छ। स्वास्थ्यमा पनि गर्भ अवस्थाको समस्या, कुनै पनि सर्जनहरू गर्नुपर्ने अवस्था आदि पनि सिर्जना हुन सक्छ। हाई ब्लड प्रेसर, डायबिटिज आदि रोगहरूको सामना गरिरहेको अवस्था पनि हुन सक्छ। तसर्थ आफ्नो स्वास्थ्यमा राम्रो ख्याल गरी उपचारको सही बाटो अपनाउन सल्लाह दिन्छ। फिनान्सको सन्दर्भमा पनि आर्थिक समस्याको सामना गरिराख्नु भएको छ भने तुरुन्तै विश्राम लिनु भएर केही सोच्नुपर्छ, धैर्य गर्नुपर्छ भन्ने पनि सुझाव दिन्छ। वान कार्ड रिडिङ यानि कि यस नो क्वेसनको आधारमा कार्ड सफल गरेको सन्दर्भमा यदि यो कार्ड सो भएको छ भनेदेखि यसले नो भन्ने अवस्था बुझाउँछ र यो कार्ड 12 नम्बरको हो। 12लाई 1 प्लस 2 गर्दा 3 हुन आउँछ र 3 को मुख्य अर्थ भनेको नै आत्म अभिव्यक्ति र मौलिक विश्वास, बलिदान हो।